धुर्कोट गाउँपालिका वार्ड नम्बर १ नयाँगाउँमा सुन्तला जातका फलफुल क्षेत्र पहिचान र प्रशिक्षण तथा कृषक सम्मान कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएको धुर्कोट गाउँपालिका वार्ड नम्बर १ का वडा अध्यक्ष चेतमान कुँवर, जिल्ला समन्वय समिति प्रमुख दोण बहादुर खत्री, धुर्कोट गाउँपालिका अध्यक्ष भुपाल पोखरेल, धुर्कोट गाउँपालिका प्रशासकीय अधिकृत ज्ञानुराम पन्थी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रमुख गगा कुमारी पोखरेल, कृषि प्रसार अधिकृत शिवप्रसाद बन्जाडे, कृषि ज्ञान केन्द्र गुल्मी परियोजना समन्वय इकाइ गुल्मी सहायक प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति थियो। यस अवसरमा अगुवा कृषकहरूलाई सम्मान पत्र तथा दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रम उपस्थित विशिष्ट पाहुनाहरूलाई गुल्मी नयाँगाउँको प्रसिद्ध रसिलो सुन्तला कोसेली प्रदान गरिएको थियो। उक्त कार्यक्रमले कृषकहरूलाई प्रोत्साहन र सुन्तला खेतीको महत्त्वबारे अझ बढी उजागर गर्ने विश्वास व्यक्त गरिएको छ। गाउँपालिकाका अध्यक्षले स्थानीय कृषकहरूको योगदानलाई प्रशंसा गर्दै कृषि क्षेत्रको विकास र विस्तारका लागि गाउँपालिकाले निरन्तर पहल गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो। यस कार्यक्रमको सञ्चालक वडा सचिव नारायण पोखरेलले गर्नुभएको थियो। कार्यक्रममा कृषकहरूले आफ्नो अनुभव साझा गर्दै सुन्तला खेतीमा आउन सक्ने चुनौती र अवसरको बारेमा छलफल गरे। उपस्थित पाहुनाहरूले कृषि क्षेत्रको विकासका लागि सहकार्यको खाँचो औँगाल्दै सरकार, स्थानीय निकाय, कृषकबीच सहकार्यको आवश्यक रहेको धारणा समेत व्यक्त गरेका थिए।
भएकोमा विशेष बधाई पनि छ। मजाले एक्लै बस्नुभएको छ, बाख्रा पाल्नुभएको छ, खेती गर्नुभएको छ, अकबर खुर्सानी लाउनु भएको छ, यस्ता सुन्तला उत्पादन गर्नुभएको छ। त्यो आत्मबल पनि राम्रो हो, अरूलाई देखाउने कुरा पनि हो। यस्ता कुराको प्रचार पनि गरौँ। यति राम्रो कार्यक्रम गजबको ठाउँमा स्पोर्टमा ल्याएर राख्नुभएकोमा पालिका अध्यक्षज्यू लगायत यस वडाका वडाज्यूलाई पनि धेरै धन्यवाद छ। हामी सबैलाई बोलाउनु भयो, यो देख्ने हेर्ने मौका दिनुभयो, हामीले पनि केही विषय बुझ्न पायौँ। यही कुराको अनुरोध गर्दै सबैजना सहभागीहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा आयोजकप्रति विशेष सम्मान व्यक्त गर्दै यसै गरी अगाडि बढ्नुहोस्। कृषक तपाईँहरू जस्तै अगाडि बढ्नुहुन्छ, तपाईँहरू खुसी हुनुभयो भने वास्तवमा समृद्धि भनेको यही कुरामा हो कि हेर्नुहोस्, प्रत्येक मान्छे नागरिक खुसी भयो भने जे कर्म गरेर खुसी भइन्छ त्यो कर्म गर्नुपर्छ भन्ने हो। सबै खुसी हुनु भनेको समृद्ध हुनु भनेको मुलुक पनि समृद्ध हुने हो, पालिका समृद्ध हुन्छ, वडा समृद्ध हुन्छ, देशै समृद्ध हुन्छ। त्यसैले यस्ता कार्यमा हामी सबै जोडियौँ, समस्या परेको सबै मिलेर समाधान गरौँ। आज जे कुरा उठाइएका छन् कृषि ज्ञान केन्द्र परियोजना, स्थानीय सरकारको खास गरी प्राविधिक साथीहरू फेरि पनि आउँदै गर्दा यही समस्या भयो भने हामीलाई नमजा हुन्छ है। यसमा चाहिँ तपाईँले जहाँ जहाँबाट सहयोग गर्ने हो त्यो कुरा गर्नु होला भन्ने अनुरोध गर्दै मेरा भनाइमा गर्छु। धन्यवाद, नमस्कार।
धेरै फलेको छ, पोहोर अलिक ठुलो थियो है।
हजुरको नाम नि? हजुर,
मेरो ध्रुव कुमारी पुन हो।
ध्रुव कुमारी पुन।
हजुर,
गत वर्ष कति पार्नको सुन्तलाको?
3 3.5 पारियो।
3.5 जति पार्न।
अब अरूको हल्का फुल्का त अब के हिसाब गर्ने र अब अलि।
कतिवटा बुट्टा राख्न थियो गत वर्ष?
हजुर,
गत वर्ष कति राख्न थियो?
खानलाई कति राख्नु
खाना राखिएको थियो 3-4 त भन्दा धेरै राखियो।
धेरै हो
भने 4 लाखको सुन्तलो तपाईँको हो।
हजुर हो, अब पावर पठाउनु पर्ने बुढा त राखियो धेरै नै।
हजुर। अहिले पनि कम छैन, छैन
छैन छैन, पोहोरभन्दा बढी फलेको छ।
अहिले झन् धेरै छ
झन् धेरै छ
पोहोर कम थियो,
सुन्तला, अलि मसिनो।
अहिले मसिनो छ अहिले।
मसिनो त छैन। उहाँको सुन्तलो एभरेजमा पाउँछ
त सिस्टमै भएन भयो र। हजुर भयो र, यो देख्दाखेरि के यस्तो सिस्टम के देखेन नि यो।
होइन। यसरी कटिङ होइन, फेदियाड फाल्नुभन्दा अब सुन्तलो मर्न लाग्यो, केही रोग लाग्यो भनेपछि यसरी कटिङ गरिदिएपछि यिनी आँकुराबाट यसरी आउँदो रहेछ।
हजुर हो, एकदम हो नि। यो बाबुराम सरलाई मैले धन्यवाद दिन चाहन्छु। साँच्चै साँच्चै यो सुन्तलाको धेरै कुरा पनि छन्। यो हामीले मेन चाहिँ कटिङको कुरा भयो, यो बोरो पेस्ट लगाउने तरिका र अरू।
अब बोडो पेस्ट लगाउन पर्यो यसलाई होइन। अब यिनी सुन्तला टिपिसकेपछि बोडो पेस्ट लगाउने, कम्तीमा 1 मिटर को हाइटसम्म बोडो पेस्टहरू लगाउने र माथि बोडो मिक्सचरले स्प्रे गर्ने।
हजुर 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 यो भएन, गर्ने यो भएन है सर, यो तरिका भएन।
र यिनी हाँगाहरू पोहोर आँगाहरू पनि कटिङ गर्ने भएन, भएन, यो तरिका भएन।
धन्यवाद।
कतिको छ?
हाल कहाँ लाउने हो? यहाँ आफ्नै उम्रे माथि गइदियो हेर्नुहोस्, त्यहाँबाट काटेर
काटिदिनु।
कहिले काटिदिने हो?
पछि त फालियो कि त्यो गरम सकिएन,
ल गरम गरम।
कहाँ जान त खोज्यो?
त्यही त भएर नि।
होइन, डल्ला त माथि उनकर, यहाँ त पुलहरू।
गर्न चाहन्छु। त्यसै गरी साबिक 3 खाला 14 टोल विकास संस्थाका अध्यक्ष मधु केसीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी साबिक वडा नम्बर 4 भुजेलधारा टोल विकास संस्थाका अध्यक्ष मदन थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साबिक वडा नम्बर 6 का टोल विकास संस्थाका अध्यक्ष
किन त्यस्तो पसिना आयो तपाईँको?
माथि उहीँ गएर आएको
खेमबहादुर कमालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध
अनि यो छोड्यो भनेको त
छोडेको उहीँ गएर आएको।
चाहन्छु।
त्यो छोड्यो केही फरक पर्दैन भन्ने आफै।
यसै गरी साबिक वडा नम्बर 7 का टोल विकास संस्थाका अध्यक्ष रामबहादुर नेपालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम यहाँ होला भने थाहै भएन कि।
यसै गरी वडामा कार्यरत कृषि प्राविधिक विष्णु प्रताप केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी सब इन्जिनियर सुरेश शर्मा पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी फोटो प्राविधिक लक्ष्मण घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेडियो समृद्धि गुल्मीका स्टेसन म्यानेजर उमाकान्त पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धुर्कोट गाउँपालिका नगर प्रहरी प्रमुख भुवन बस्नेतज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी सामुदायिक रेडियो धुर्कोटका स्टेसन म्यानेजर वासुदेव पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार समाजसेवी आदरणीय श्री बुद्धिराम खदरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
यसै गरी धुर्कोट गाउँपालिका हेबर कार्यक्रम प्राविधिक विष्णु कुँवरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो पत्रकारहरू कता हुनुहुन्छ?
यसै
नमस्ते दाइ, लिनुहोस्।
नमस्ते।
यहाँ अनिल सरलाई लगाइदिनु भएन?
गरी हाम्रो जनकृषि फर्मका सञ्चालक खुमबहादुर पुनज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तित्वहरू हुनुहुन्छ, कृषि फर्म सञ्चालकज्यूहरू हुनुहुन्छ, पशु फर्म सञ्चालकज्यूहरू हुनुहुन्छ, अन्य हाम्रा सवारी चालक सरहरू हुनुहुन्छ।
त्यो सीताजीलाई त्यहाँ कागजात के के छ लिएर पठाइदिनु होला कि भोलि। सीताजीलाई तपाईँले फर्म भन्नुहुन्छ नि बिहान फोन गरेर
उहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथिको रूपमै स्वीकार गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
खनालाई
र आजको यो हाम्रो
ए दाइ नमस्कार,
त्यो डकुमेन्टहरू लिएर पठाइदिनु।
धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँगाउँको आयोजना कार्यक्रमको
नमस्कार, आराम हुनुहुन्छ? ठिक।
त्यहाँ पेस गर्नु छ भने हाम्रो अफिसरलाई सोध्नु भन्नु न, उहाँले के के पेस गर्नु त्यहाँ होला कागजपत्र।
आयोजनाको तात्पर्य उद्देश्य सहित यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको लागि मैले हाम्रो धुर्कोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा आजको कार्यक्रमका अध्यक्ष श्री चेतमान कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो एउटा प्रतिनिधिलाई भने हुन्छ, त्यसपछि लिएर पठाइदिनु होला है। हुन्छ, भोलि पठाइदिनु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुखज्यू, विशिष्ट अतिथि धुर्कोट गाउँपालिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी जिल्ला समन्वय समिति को अधिकृतज्यू अनि जिल्ला प्रशासन कार्यालय सहायक सर, त्यसै गरी जिल्ला समन्वय समितिको सदस्यज्यू, जिल्ला कृषि विकास कार्यालय का अधिकृत सर, त्यसै गरी जिल्ला जोन प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका कार्यपालिका सदस्य, धुर्कोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत यहाँ सम्पूर्ण कार्यालयबाट पाल्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण नयाँ गाउँवासी, फर्म सञ्चालक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त आजको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई म वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
बेर भयो।
विगतमा पनि हामीहरूले यस्तो किसिमको एउटा कार्यक्रम गरेका थियौँ। त्यो चाहिँ हामीहरूले एउटा यहाँ नभएर अन्यत्र कृषि फर्ममा सुन्तला अवलोकन गर्ने र एक ठाउँ बसेर हामीहरूले सार्वजनिक ठाउँमा बसेर हामीहरूले त्यसको चाहिँ प्रशिक्षण लगायतका अनेक किसिमका चाहिँ हामीहरूले कार्यक्रम गरेका थियौँ। त्यसको फलस्वरूप आज हामीहरूले यही जुन विकट अथवा हाम्रो नयाँ गाउँको एउटा छेउ कुना कचेरामा रहेको ठाउँमा पनि सरकार छ, त्यहाँ पनि हेर्छ, सरकारले हेर्छ भन्ने हिसाबले यही घरमा आएर हामीहरूले गराउँदा नयाँ गाउँमा अलिकन बढी राम्रो चाहिँ सुन्तलाको बगैँचा, अलिक बढी पैसा पार्ने बुवा आदरणीय बुवा खुमबहादुर पुनकै घरमा आएर चाहिँ हामीहरूले कार्यक्रम गर्दा अझ चाहिँ उपयुक्त हुन्छ कि भनेर हामीहरूले यही घरमा मैले यसभन्दा अगाडि भनिसकेँ, उहाँलाई पनि सरकार छ है, मेरो पक्षमा किसानको लागि पनि सरकार छ भन्ने हिसाबको चाहिँ त्यो मानसिकता गराउनको लागि पनि हामीहरूले यो कार्यक्रम आज हामीहरूले यहाँ गरेका हौँ। र यसले चाहिँ छुट्टै किसिमको ऊर्जा दिए जस्तो मलाई लागेको छ। उहाँहरूले चाहिँ मेहनत गर्नुभएको छ। उहाँ बुवा त्यस्तो उमेरमा पनि चाहिँ 70-75 वर्षको उमेरमा पनि यत्रो बगैँचा चाहिँ उत्पादन गरेर उहाँहरूले चाहिँ बिक्री वितरण पनि गरिसक्नु भएको छ। यो सिको चाहिँ हाम्रो पछिल्लो पिँढीले पनि गर्नुपर्छ जस्तो लाग्छ। यसका चाहिँ थुप्रै कठिनाइहरू त आफ्नो ठाउँमा छन्, भइरहेका छन्, यसका रोग व्याधिहरू थुप्रै कुराहरू छन्। त्योमा पनि सामान्य जानकारी लिने उद्देश्यले यहाँ हाम्रो चाहिँ जति पनि नयाँमा कृषि फर्म दर्ता करिब 50 जना कृषि फर्म दर्ता गर्नुभएको छ किसानहरूले, सबैलाई हामीले आमन्त्रण गरेका छौँ। केही आउन सक्नु भएको छैन विशेष कारणवश। र जति पनि हामी उपस्थित भएका छौँ यसको विशेष गरी अब यसको पहिचान गर्ने, अब चाहिँ यसको चाहिँ प्रचार प्रसारदेखि लिएर नयाँमा सुन्तला छ है, सुन्तला छ, बाटा बाटा हिँडिन्छ, त्यति सुन्तला देखिँदैन कि हामी भित्रभित्र चाहिँ हामी पुगेका छैनौँ, अझै पनि पुगेका छैनौँ। हाम्रा थुप्रै यस्ता लुकेका ठाउँहरू छन् र ती ठाउँमा पनि अब चाहिँ मैले भने अब त्यो ठाउँको पहिचान गर्नको लागि पनि मुख्य उद्देश्य वडा कार्यालयको उद्देश्य यो रहेको छ। र त्यस कारणले गर्दा तपाईँ सबै यहाँ उपस्थित हुनुभएको छ र यसमा पनि हामीहरूले 3वटा कृषकहरूलाई सम्मान गर्ने भनेका छौँ। अहिले सबभन्दा धेरै चाहिँ राम्रो चाहिँ कृषि फर्म भोलिका दिनमा कसले बढी पैसा पार्ला त्यो आफ्नो ठाउँमा छ, अझै बेचिसक्नु भएको छैन धेरैले। र चाहिँ हामीले अवलोकन गर्दाखेरि त्यसको चाहिँ सुन्तलाको दाना अनि क्षेत्र अनि त्यसको चाहिँ अवस्था हेरिकन चाहिँ हामीहरूले एकजना कृषकलाई चाहिँ सुन्तला कृषकलाई सम्मान गर्दैछौँ, त्यसपछि एकजना पशुपालक कृषकलाई सम्मान गर्दैछौँ, त्यसपछि एकजना चाहिँ तरकारी कृषकलाई सम्मान गर्दैछौँ यो अवसरमा। त्यसले के हुन्छ भने हाम्रा नयाँ गाउँमा चाहिँ टोल टोलका चाहिँ कृषकलाई पनि सरकार छ, सरकारले पनि केही न केही गर्छ भन्ने अरूलाई पनि त्यस्तो किसिमको भान हुने किसिमले चाहिँ यसको प्रचार प्रसार गर्ने र हामीहरू पनि आएर चाहिँ एक दिन चाहिँ यसलाई चाहिँ सुन्तला खाने, मनोरञ्जन गर्ने, लिने गर्ने हिसाबले यो मुख्यतः यो किसिमको चाहिँ एउटा चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यका साथ यो कार्यक्रम राखिएको भन्ने कुराहरू राख्दै धेरै कुरा नबोलिकन सम्पूर्ण फेरि पुनः आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण कार्यालय प्रमुखहरू, समन्वय उपप्रमुख, हाम्रो धुर्कोट गाउँपालिका त भइहाल्यो, सबैलाई एकमुष्ट रूपमा फेरि पुनः स्वागत गर्दै मेरा शब्दहरू यहीँ अन्त्य गरेँ। हस्त धन्यवाद, नमस्कार।
सहित विषय कार्यक्रमको विषयवस्तुमाथि कुराहरू राखिदिनु भएकोमा आदरणीय वडा अध्यक्ष, आज कार्यक्रमका अध्यक्षज्यूलाई विशेष गरी हाम्रो कार्यक्रमको उद्देश्य हाम्रो धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा सुन्तला खेतीको पहिचान अनि प्रसार प्रसार लगायत हामीले कृषकलाई प्रोत्साहन स्वरूप हामीले पुरस्कार समेत प्रदान प्रमाणपत्र प्रदान गर्ने यो हाम्रो निरन्तर गत सालदेखिको कार्यक्रम पनि हो। हामीले गत साल पनि केही अगुवा कृषकहरूलाई हामीले सम्मान गरेका थियौँ, त्यो यो वर्ष पनि छ। क्रमिक रूपमा हामी त्यो पनि गर्नेछौँ भन्दै मैले कार्यक्रममा समय गुज्रिसकेको भएर थोरै कुराहरू राख्न चाहेँ। र मैले सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँ शुभकामना मन्तव्यको समय उपलब्ध गराउन हामी समयका कारण असमर्थ छौँ भन्दै मैले शुभकामना मन्तव्यसहित विशेष गरी यो सुन्तला फलफुल खेतीमा हुने गर्नुपर्ने कृषकले गर्नुपर्ने विभिन्न कामहरू छन् लगायत विभिन्न अब रोग व्याधिबाट बच्ने उपायहरूसहित आफ्ना कुराहरू राखिदिनुको लागि मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ प्रमुख अनि म्याम गङ्गा कुमारी पोखरेलज्यूलाई हार्दिक भन्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब यो धुर्कोट भन्ने बित्तिकै एउटा सुन्तला भन्ने पनि सँगसँगै जोडिएर आएको जस्तो पनि लाग्छ मलाई। म गुल्मी जिल्लामा आउँदाखेरि कहाँ छन् त सुन्तला भन्दाखेरि नयाँ गाउँ र पिपलधारा एकदम प्रख्यात।
अनि कहाँ कहाँ सुन्तला खाने भन्दा पनि नयाँ गाउँ पिपलधारा भन्ने कुराले चाहिँ पहिल्यैदेखि नै प्रख्यात पाइरहेको अवस्था छ। र यहाँ आइसक्दाखेरि कृषकहरूको बगैँचा हेर्दाखेरि पनि एकदम राम्रोसित कृषकहरूले मेहनत गरेर सुन्तला चाहिँ लगाइराख्नु भएको छ। र अहिलेको समयमा म यहाँ आएको पनि 2 वर्ष भयो र हेर्दै गर्दाखेरि सुन्तलाका बगैँचा नयाँ पनि छन् र कतिपय पुराना पनि छन्। र जति पुराना बगैँचा छन् तिनमा चाहिँ अलिकति नयाँ खालका बिरुवाहरू लगाएर अब बिजु बिरुवा हुन्छ कि कलमी गरेका बिरुवा हुन्छन् कि लगाएर अलिकति बगैँचालाई नयाँ र अलिकति रिप्लेसमेन्ट गर्नुपर्ने बेला पनि आएको जस्तो लाग्छ। अहिले बगैँचा अनुगमन गर्दाखेरि यो सुन्तलाको साइज चाहिँ हल्का सानो देखिएको अवस्था छ र यो साइजलाई चाहिँ कसरी ठुलो बनाउने भन्ने कुरामा चाहिँ कृषकहरूले ध्यान दिनुपर्ने आवश्यक रहेको छ। कृषकहरूले मल पनि हाल्नुहुन्छ होला र सूक्ष्म तत्त्व, खाद्य तत्त्व हालिराख्नु भएको हुन्छ, तर पनि कतिपय प्राविधिक ज्ञानको पनि कमी हुन्छ। बिरुवालाई कतिखेर काटछाट गर्ने, कतिखेर सूक्ष्म तत्त्व हाल्ने, माटो जाँच कतिखेर गर्ने, हाम्रो बिरुवा किन बिरुवा फल्न त फल्यो किन सानो फल्यो भन्ने सानसाना कुरामा हामीले ध्यान दियौँ भने अझै यो धुर्कोट जिल्लाको सुन्तला प्लस क्वालिटी सुन्तला अनि गुणस्तरीय सुन्तलामा चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र साथसाथै अहिलेको स्थितिमा चाहिँ धेरै यो सुन्तलामा एउटा पहेँलिने रोग लागेको पनि देखिराखेको छ। सुन्तलाहरू कतिपय हामी बगैँचामा जाँदाखेरि सुन्तला पहेँलिएर चाहिँ सखा भएको छ। एउटा सुन्तलामा के छ भने सिट्रस ग्रिनिङ भन्ने रोग छ, यहाँ कति कृषकहरूलाई थाहा नहुन पनि सक्छ होइन। यो सिट्रस ग्रिनिङले चाहिँ अब विश्वमा एउटा फेमाइन नै ल्याएको थियो कि भनेको सङ्कटै ल्याएको थियो। कस्तो भन्दाखेरि सिट्रस ग्रिनिङ लाग्दै गइसकेपछि तपाईँको बगैँचा पुरै सखापै हुन्छ। त्यही भएर यो रोग नलागोस् भनेर सुन्तला नर्सरी पनि स्थापना गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यहीँ नयाँ गाउँमा पनि स्थापना गरेको छ यो सुन्तला नर्सरीहरू। त्यसैले कृषकहरूले चाहिँ जुन नयाँ बोट लाउनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको बिरुवा लाउँदैछु त, जालीघरभित्रको लाउँदैछु कि गुणस्तरीय बिरुवा हो कि होइन भन्ने कुरामा चाहिँ एकदम ध्यान दिनुहुनेछ भन्ने चाहिँ मेरो एउटा आशा छ। र तपाईँहरूले इनकेस केही बुझ्नु भएन, सुन्तलाको विषयमा थाहा पाउनु भएन अथवा कस्ता बिरुवा लाउने हो, कस्ता बिरुवा गुणस्तरीय हुन् भन्ने थाहा पाउनु भएन भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, तपाईँहरूले त्यहाँ सम्पर्क गरेर चाहिँ आफूलाई इच्छा लागेका कुराहरू सोध्न सक्नुहुनेछ। र यही भन्न चाहन्छु। अरू प्राविधिक कुराहरू त धेरै नै छन् होइन, ती भनेर पनि साध्य छैन। र आज चाहिँ अब कृषक सम्मान कार्यक्रममा जो जो सम्मान हुन जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि नै बधाई दिन चाहन्छु। र साथसाथै धुर्कोट गाउँपालिका 1 नम्बर वडा कार्यालयले सधैँ यो सुन्तलाको कार्यक्रम गर्दा सम्झिनु पनि हुन्छ र विशेष धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई। र यति भन्दै आफ्ना भनाइहरू यहीँ राख्न चाहन्छु। हस् धन्यवाद।
फरक परेको देखिएकोले भनेर एउटा लाइन त दुई लाइन त्यहाँ लेखेर पठाइहाल्नु।
बन्जाडेज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध।
फोन गर्नु न अध्यक्षज्यूलाई, सेकेन्डमा पठाइदिनुहुन्छ कि हाम्रो मेलमा। त्यो कुरो आएपछि भइहाल्यो कि एउटा वडाको सिपाही राख्ने भन्छ कि परिवर्तन गर्दा त्यही अर्थमा भन्नु होला, त्यहाँ भन्नु नि त्यहाँनिर।
कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन विभिन्न तह र तबकामा आसन गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्न आउनुभएका पत्रकार बन्धु र सुरक्षाकर्मी र सर्वप्रथम यो कृषि व्यवसायमा लाग्नुभएका कृषक वर्गमा कृषि ज्ञान केन्द्रको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु।
त्यसलाई फेरि स्क्यान गर्नुपर्छ कि त्यहाँ, त्यही भएर हो स्क्यान गर्नुपर्छ नि फेरि सिस्टममा। त्यही एकचोटि अफिसरलाई भन्नु न, त्यहाँ गएर अफिसरलाई भन्नु न, मलाई भनेको त्यहाँ भन्नु त बाह्र तारा पुग्देल भन्ने हुन्छ नि।
हस्, धन्यवाद। र यो दुई शब्द यो कृषक सम्मान कार्यक्रममा निमन्त्रणा गरेर कृषि ज्ञान केन्द्रलाई बोल्ने जुन अवसर प्रदान गर्नुभयो, धुर्कोट गाउँपालिका तथा यो वार्ड कार्यालयलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। समग्रमा कृषकहरूले यहाँ प्राविधिक कुरो गर्दाखेरि जस्तो बढी मात्रामा टुप्पो सुक्ने देखिएको छ, यो टुप्पो सुक्नेमा यहाँहरूले बोडो मिश्रण, बोडो पेस्ट लगाउने काम गर्न त गर्नुहोस्, त्यति मनग्गे गर्नु छैन जस्तो लाग्छ। त्यो अलिकता व्यापक रूपमा गर्नुहोला, एउटा हजुरहरूलाई सुझाव। त्यस्तै गरी यो बिरुवा लाउँदाखेरि हामीले पहिला जसरी लायौँ अहिले पनि त्यसलाई अलिकता केही परिवर्तन गरेर यो आटो खाने पाटाहरूमा डिल डिलमा लाछौँ, बिचमा कम कम लाछौँ। अहिले आएर त अलि बढ्दैछ त्यो क्रमलाई। त्यो के हुने हो त भने डिलमा बिरुवा लाउँदाखेरि तल्लो साइडबाट बिरुवाले खाना खान पाउने हुन्छ। त्यसले गर्दाखेरि अहिले मसिनोपनको दाना देखिएको छ। त्यसले गर्दाखेरि हामीले यो बिरुवाबाट 100 रुपियाँ आम्दानी गऱ्यौँ भने कम्तीमा 10 रुपियाँ हामीले त्यो बिरुवालाई लगानी गऱ्यौँ भने पक्कै पनि यिनी दानाहरू पनि अलिकता मोटाउनेछन्, अर्थात् ठुला हुनेछन् र मार्केटले खोजे अनुसार हुनेछ। र यहाँ त अरूभन्दा पनि धुर्कोट गाउँपालिकाले यो तरकारीको बुटोलमा लगेर यहाँबाट झरेका हाम्रा आमा बुवाहरूलाई यहाँको तरकारी खाने जुन सौभाग्य प्रदान गर्नुहोछ, गाउँपालिकालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यस्ता कार्यक्रममा कृषि ज्ञान केन्द्रले साना सिँचाइका कार्यक्रम हुन्, बगैँचा सुधारका कार्यक्रम हुन्, औँसा नियन्त्रणका कार्यक्रम हुन्, अर्थात् एफएओ मार्फत सञ्चालन भएको कार्यक्रम यो पिपलधारामा सञ्चालन भएको थियो। दुईटा डाक्टर युवक दो जीसी मार्फत आएका गुल्मी जिल्लामा भित्रिएका कार्यक्रम पनि यसै क्षेत्रमा आएको थियो र नेपाल सरकारका आफ्ना नर्म्स अनुसार यो गाउँपालिकाभित्र पनि विभिन्न प्राविधिक सहयोग सेवा टेवा कार्यक्रम सञ्चालन भइरहेका छन् र त्यसमा कृषि ज्ञान केन्द्रले गाउँपालिकाको सञ्चालन गरेको कार्यक्रममा एकबद्धता जाहेर गर्नेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त नमस्ते।
आदरणीय सर, कृषि ज्ञान केन्द्र गुल्मीका कृषि प्रसार अधिकृत शिव बन्जाडेज्यूलाई यसपछि हामीले हाम्रा अगुवा कृषकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ धुर्कोट गाउँपालिका वडा नम्बर 1 मा। विशेष गरी सुन्तला जात फलफुल खेती, उत्कृष्ट सुन्तला जात फलफुल खेती मार्फत एकजना कृषक, त्यसै गरी हाम्रो बाख्रा पालन पशु व्यवसायका एकजना अगुवा कृषक र त्यसै गरी हाम्रो कृषि तरकारी बाली अन्तर्गत अगुवा कृषक एकजनालाई गरी हामीले 3जना कृषकलाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। मैले सम्मान प्रमाणपत्र र दोसल्लाद्वारा सम्मान गरिदिनुको लागि आजको कार्यक्रमका प्रमुख अतिथि
के थियो र सुन्नु न, त्यहाँ अरू केही टिप्पणी सदर गर्ने काम भयो त्यहाँ अफिसरलाई भन्नु, म आफै समाधान गरिदिन्छु।
जिल्ला
के गर्नुपर्ने त्यो पनि काम भन्नु न।
प्रमाणपत्र प्रदान गरिदिनुको लागि मैले आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख आदरणीय दोण बहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु।
रोको गर्ने मान्छे आफै रोको गर्ने त्यो आएर त्यसको निवेदन आएपछि ढुक्क हुन्छ कि।
दोसल्लाद्वारा सम्मानित गरिदिनुको लागि मैले आजको कार्यक्रमका विशेष अतिथि धुर्कोट गाउँपालिका अध्यक्ष भुपाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै टिकाद्वारा
उ गर्नु न, त्यो अफिसरसँग कुरा गर्नु न 11 नम्बरमा।
टिका लगाइदिनु हुन आजको कार्यक्रमका अध्यक्ष एवं धुर्कोट गाउँपालिका वडा नम्बर 1 अगाडि हाम्रो मञ्चमा आई सम्मान प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अफिसरसँग कुरा गर्नु।
त्यसै गरी सुन्तला जात फलफुल खेतीमा उत्कृष्ट उत्पादन गरी कुल यो वर्ष उहाँले बिक्री गर्नुभएको छ र छिटफुट्ट गरी 1-2 लाखका सुन्तला उहाँको बगैँचामा अझै पनि भएको करासीय खर्च सहित गरी कुल 10 लाख बराबरको सुन्तला फलफुल उहाँले उत्पादन गर्नुभएको छ। आदरणीय खुमबहादुर पुनज्यूलाई यहाँ अगाडि आएर आफ्नो प्रमाणपत्र र दोसल्लाद्वारा सम्मानित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हौसलाका लागि हो यो गरेको। कति वर्ष हुनु?
सर त्यही
अहिले आमासित अलिक खिचौँ ल।
यो वर्ष मात्रै करिब 10 क्विन्टल बराबरको अकबरे खुर्सानी उत्पादन गरी निर्यात गर्नुभएको छ र उहाँको चाहिँ ओख्रेनी सम्मान प्रमाणपत्र र दोसल्लाद्वारा सम्मानित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ बुढालाई पठाइदिनु
ल धन्यवाद।
उहाँ दिनु कि मोबाइल खै यता त हुन्न, उता
मोबाइल खै खै यता
उता उता उता
अझै राम्रो गर्दै जानु है।
ल ताली बजाउनु, ताली ताली ताली
खुसी लाग्यो।
पशुपालन व्यवसाय अन्तर्गत विशेष गरी पशुपालन व्यवसाय गरी कृषि क्षेत्रमा विशेष योगदान पुर्याउनु भएको छ पुतला कुँवर।
ल।
ल ताली।
ल तपाईँलाई सम्मान छ।
यहाँ म कार्यक्रम छैन कि।
एकदम
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिहरूलाई प्रमाणपत्र र सम्मानित गरिदिनु भएकोमा र सम्मानित हुने सम्पूर्ण अगुवा कृषकहरूलाई यो हजुरलाई प्रोत्साहन स्वरूप हामीले सम्मान गरेका हौँ।
हेलो हेलो, नमस्ते, ठिकै छ भइयो भइयो।
तपाईँका व्यवसाय शुभकामना पनि समेत हामीले प्रकट गर्न चाहन्छौँ र मैले यसैबिच पुनः शुभकामना मन्तव्य क्रमलाई जोड्न चाहेँ। हाम्रा आज हाम्रो कार्यक्रम भएको हुनाले र विशेष गरी सुन्तला फलफुल खेती सम्बन्धी लगायत विभिन्न कृषि
एकछिन लाउनुहोस् गाँठे,
लाउनु न, लाउनु।
व्यवसायसँग सम्बन्धित हाम्रा समस्याहरू, त्यस्तै जिज्ञासाहरू लगायत विविध विषयमा हाम्रो कृषि ज्ञान केन्द्रबाट आउनुभएको छ सर, अनि PMMP कार्यालयबाट पनि आउनुभएको छ म्याम लगायत हामी सबै यहाँ अगुवा कृषक पनि छौँ।
एकछिन लाउनुहोस् त, यहाँ बस्नु त लाउनुहोस्।
यहाँ एक किसिमको अन्तर्क्रिया जस्तै पनि हामीले चाहिँ गर्ने भन्ने कार्यक्रम छ। त्यो भएर केही जिज्ञासाहरू छन् भने यहाँहरूले राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गाउँपालिका वडा कार्यालय लगायत हामी चाहिँ स्थानीय निकायसहितको यो अबका कार्यक्रमहरू कस्ता कार्यक्रम ल्याउँदा उचित हुन्छ, सल्लाह सुझाव र हाम्रो चाहिँ समस्यासहितको यो अन्तर्क्रिया कार्यक्रममा म जोड्न चाहन्छु।
ल बुवाले चाहिँ बोल्नु न यता केही आउनु त यता।
केही समस्या।
सुन्तला खेती फलफुल व्यवसाय कसरी सञ्चालन गर्नुभयो र अहिले यहाँसम्म कसरी आइपुग्नुभयो,
धेरै कुरा उता ऊ त्यहाँ
गाउँपालिकाबाट आउनुभएको सरहरू, वडा कार्यालय आउनुभएको सरहरू, कर्मचारी सरहरू, दिदीबहिनी बाबुआमाहरू सबै आउनुभएकोमा म धेरै धेरै खुसी छु। बाटोको लागि पनि यसो हेरिदिनु होला भन्ने यति भन्दै बिदा हुन्छु।
अझ 2 लाख बढ्थ्यो होला बाटो चाहिँ नजिकमा।
दराले केही रेट चाहिँ कम पाउने भएको भएर विशेष गरी आफ्नै व्यक्तिगत लगानीमा पनि केही बाटो त उहाँले खन्नुभएको छ।
हजुर, खन्ने छ।
पर्दा पछाडिका बुवा हुनुहुन्छ, त्यही भएर हामीले पर्दा अगाडि ल्याउने पनि यो जमर्को गरेका हौँ।
फ्लोर ओपन गरौँ
फ्लोर
एकैछिन, फ्लोर ओपन गरौँ,
पोहोर अब 41,000 खर्च गरिदिएको र अहिले चाहिँ 24,000 खर्च गरिदिएको छ।
फ्लोर ओपन गरिदिनुहोस्। केही कुरा भयो भन्नुहुन्छ उहाँ,
केही कुराहरू अरू सबै हाम्रो चाहिँ उपस्थित महानुभावहरू कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कमल थापाजीले हालिदिनु भयो, त्यहाँबाट सुन्तला बेचाइदिनु होला भनेर।
केही कुरा
हजुर नमस्कार, म चिरञ्जीव पोखरेल। म यो साबिक 3 नम्बरको टोल विकास संस्थाको अध्यक्ष भए तापनि यहाँ परेको केही समस्याहरूको विषयमा केही बोल्ने मलाई उत्सुकता आयो र यहाँ चाहिँ एउटा यहाँको हामी सम्मानित गर्ने कृषक खुमबहादुरजी भए पनि, उहाँ सर्वश्रेष्ठ भए पनि, अनि उहाँको मुनि मुनिका कृषकहरू मुनितिर र माथितिर हुनुहुन्छ फेरि। र यहाँ एउटा चाहिँ के भने सरकारी तर्फबाट हुने सेवा र सुविधाको कम महसुस गर्नुभएको छ, जस्तो बाटो, सिँचाइका पानीहरू, पाइपहरू, अनि यस्तोमा चाहिँ हामी अलिकति पछाडि छौँ भन्ने कुरा गुनासो गरिराख्नु भएको थियो। र यहाँ एउटा बाटो नभएको कारण त्यहाँ पाल्तिरसम्म बाटो आएको छ। यहाँबाट ढुवानी गर्दा हिजो नै यहाँ कृषि जुन चाहिँ सुन्तला किन्ने चाहिँ अब चाहिँ जुन व्यापारीले हो, अब 1 लाखमा मैले सुन्तला पारी उतार्न सक्दिनँ भन्ने कुरा भयो। ढुवानीको सुविधा भएको भए त 1 लाख रुपियाँ त कृषकले पाउनुहुन्छ, कृषकले पाउने भएको भएर अलिकति थोरै यहाँ चाहिँ सुविधा अलि चाहिँ कुनो छ, खोलो छ, अनि लुकेको ठाउँ छ। लुकेको ठाउँमा विकासको चाहिँ अलिकबाट अनि सम्बन्धित अब कृषकहरूबाट आफ्नो पनि सक्रियता भएर यसलाई सोल्युसन गर्नुपर्ने आवश्यकता देखिन्छ। एउटा चाहिँ अर्को चाहिँ समग्र रूपमा चाहिँ म अहिले बढी पनि गाउँमा घुम्छु। एउटा यो अघि उहाँ हाम्रो जोनको चाहिँ हाकिम साहबले भन्नुभयो त्यो ग्रेनेड है के भन्ने रोग के, त्यो रोगको प्रकोपले सखापै हुन्छ भन्ने कुरा त्यो हाम्रो चाहिँ यो चाहिँ देउराली डाँडाको आसपासको बगैँचामा देखिसकियो छ त्यो रोग। त्यो एउटा चाहिँ उब्लेरै आइसकेको छ, अब पुरै पहेँलो भइसकेको छ त्यो चाहिँ होइन। अब त्यसलाई विशेष गरेर अब कृषिको अब चाहिँ प्राविधिक पक्ष अथवा डक्टर भनौँ, कृषि डक्टर भनौँ, अब चाहिँ अब उहाँहरूको कृषकहरूको अनि चाहिँ समन्वयमा कसरी त्यो निवारण छ त, अब त्यसमा अलिकति केही विशेष कार्यक्रम फोकस हुनुपर्छ कि भन्ने चाहिँ मैले चाहिँ देखिराखेको छु। त्यो चौकीदेखि यता अगाडिको बगैँचा त्यहाँबाट हेर्ने हो भने पुरै सखाप छ। अब त्यहाँ पुरै उयो पहेँलो, माथिबाट मन्टा चाहिँ मर्दै गएको, फेदमा चाहिँ अब कुनै कुनै फेदमा हेर्ने हो भने फेदको चाहिँ त्यो बोक्रा कुहिएको, अनि जरा पनि चाहिँ लोत्काएर चाहिँ जान सक्ने अझ कुने, त्यस्तो अवस्था चाहिँ भएर त्यो चाहिँ सखापै भइराखेको अवस्था चाहिँ देखिया छ। त्यो रोग अलि यतातिर प्रवेश अझै नगरिसकेको चाहिँ देखिन्छ। यो कमेर पानीदेखि यता चाहिँ त्यो देखिन्न। भाँखारकोतिर काभ्रोतिर चाहिँ 2-4 वर्ष 10-8 वर्ष राम्रो भयो होइन, 2-4 वर्ष भयो त्यही रोगले नै खायो। त्यो रोग चाहिँ त्यहाँ अब चाहिँ वडा कार्यालयको आसपासमा पनि आइसकेको छ र यतातिर पनि आयो भने यो 10-8 वर्षमा यो बगैँचो यस्तो देख्न पाइन्न कि भन्ने जस्तो लाग्छ। मेरो भनाइ यही हो। यही राख्दै म बिदा हुन्छु।
भन्दा नि हुन्छ। सबैलाई नमस्कार। हाम्रो गुल्मी जिल्लाबाट जोनबाट पाल्नुभएको सरहरू अनि ज्ञान केन्द्रबाट आउनुभएको सरहरू, धुर्कोट गाउँपालिका हाम्रो वडाबाट अनि सबै हाम्रो यहाँको उपस्थितिमा सबैलाई मेरो नमस्कार छ। म जमुना पोखरेल, मेरो नर्सरी आदित्य सुन्तला नर्सरी फर्म छ। मेरो नर्सरीमा धेरै जसो बिरुवाहरू सबै पहेँला भएका छन् र माउबोटहरू पनि पहेँला छन्। यसमा त्यो अब के कस्तो हुन्छ, तल हेर्दाखेरि त्यो पहेँलोमा हेर्दाखेरि जरा कुहिएको अवस्था छ। माउबोट पनि धेरै यो टुप्पा सुक्ने अनि बोडा जो पातहरू पहेँला हुने, हाँगा सुक्ने, यसमा पनि हेर्दाखेरि जरा कुहिएको छ। अब यसको कसरी समाधान हुन्छ यो हामी सबै बसेका बेलामा छलफल गरेर हामीले जानकारी पाएर यसको हामीलाई तालिम पनि आवश्यकता छ। के कसरी हुन्छ, हामीमा मलजल हाम्रो कमजोरी हो कि मलजल पनि राखेका छौँ, खन्दाखेरि जरा हामीले काटेको पनि होइन, हेर्दाखेरि जरा कुहिएका छन् धेरै जसो। यसको हामीलाई पुरो जानकारी दिनुहुन्छ कि भन्ने आशामा छौँ। हस् त, नमस्कार।
म्यामको कुरो र यहीँको एउटै हो, समस्या एउटै हो।
अरू के भन्दै हुनुहुन्थ्यो?
नमस्कार। सुन्तलाको हाँगो छ, यो हाँगो वरिपरि तपाईँको फुटेको छ। फुटिसकेपछि त्यसबाट भुस आए जस्तो बाहिर देखिन्छ। त्यसपछि त्यो हाँगो चाहिँ तपाईँको एक हप्तापछि गएर हाँगोलाई तपाईँको हामीले यसरी तान्यो भने त्यो हाँगो पचक्क भाँचिन्छ। पर्नु त्यो रोग के हो, त्यो रोग हामीले चिन्न सकिएन।
फलसितको हाँगो।
फलसितको हाँगो पनि भयो, त्यो नभएको हाँगो पनि भयो। र त्यसलाई मैले कुनै कुनै सरहरूलाई सोधेँ, त्यसमा सानो प्वाल हुन्छ, त्यसलाई पेट्रोल अथवा डिजल हाल्नुहोस् र त्यो सल्भ हुन्छ भन्नुभएको उहाँले, तर त्यो प्वाल देख्न हामीले सकिएन। पहिलो रोग एउटा यो हो। दोस्रो तपाईँको यो सुन्तलाको पालुवामा तपाईँको यो कालो ढुसी र सेतो ढुसी, यसले पनि हाम्रो सुन्तला बगान लगभग लगभग धेरै खाइसक्यो। अर्को गएर तपाईँको तल कमिलाले हाम्रो सुन्तलाभरि तपाईँको सबै त्यो जरा अलिकति 1-1.5 मिटर तल खन्यो भने त्यो कमिलाले जराहरूलाई त्यो सखा पारिसक्यो र केही समयपछि प्यालो हुने अनि बोटै मर्ने र अर्को त्यो बोटको बोर फुट्ने, बोक्रो फुट्ने, त्यो समस्या पनि देखेको छ।
1.5 मिटर त धेरै भन्नु सर, 1-1.5 फुट होला।
अब यो समाधान कसरी हुन्छ, केही यसो जानकारी पाउँदा हामी चाहिँ किसानहरू उत्साही हुन्छ कि भन्ने आशा हो। यति नै मेरो कुरा।
ल म एक्सप्लेन गर्नु है त। लाई नमस्कार। यो म ऋषि वर्षा सुन्तला फार्म। मैले सुन्तलाको एउटा चाहिँ त बवाल गर्छु भन्ने ठुलै चाहिँ फार्म धेरैजनाको 20-22 जनाको एउटा चाहिँ फार्म सञ्चालन गर्छु भन्ने कोसिस गरेँ। अब सरहरू पनि आउनुभयो, हेर्नुभयो, तर त्यहाँबाट त्यहाँको पब्लिकबाट जसको जग्गा थियो उनीहरू साथ पाइएन। र माथिपट्टि अर्को एउटा चाहिँ फार्म 50 रुपैयाँमा खोलेर सुन्तला फार्म खोलेँ। अनि त्यहाँ राम्रो छ सुन्तला, कालो छ, त्यस्तो प्यालो पनि भएको छैन। र योलाई त्यो बिरुवामा कतै कतै त्यो पाटे भनौँ न प्यालो भएको पाटे रोग लाग्यो, एउटा दुईवटा बुट्टामा त्यस्तो भेटियो। र यो हाम्रो पिपलधारा र नयाँ गाउँ गुल्मीको प्रसिद्ध ठाउँ सुन्तला हुने ठाउँ भएकोले एकजना विशेष प्राविधिक यही दुईवटा वार्डलाई मात्रै अथवा पारिपट्टि पनि होला, पारिपट्टि पनि वाग्ला अथवा रस्थलमा पनि सुन्तलो हुन्छ उत्तरी बेल्टमा। अनि भएको हिसाबले एकजना प्राविधिक प्रत्येक उसमा चाहिँ हिँडेर यो अफिसमा बस्ने प्राविधिक चाहिएन, प्राविधिक प्रत्येक टोलमा जाओस्, यहाँ यो कमी छ यो गरिहाल्नुहोस् भन्ने खाले एउटा चाहिँ प्राविधिक पाउने हो भने नयाँको सुन्तलो अझै विशेष राम्रो।
सुन्तला फर्ममा अहिले गर्दैछु। त्यसभन्दा पहिले म जागिरमा थिएँ, भर्खर रिटायर भएको। कृषकहरूलाई बुढाबुटा र अलिकति अस्वस्थ भएका बुटाहरूलाई तिन पाते नेचुके गर्नको लागि केही नर्सरी, यहाँ नर्सरी धनीहरूलाई अनुदान दिएर तिनी बेर्नाहरू अनुदानमा उपलब्ध गराइदिनु भयो भने यिनी सुन्तलाका बोटहरू अझ दीर्घकालीन रूपमा टिकाउ हुन्थ्यो भन्ने मेरो अनुरोध हो।
भएको छ। र सर्वप्रथम त उहाँले सुरुमा राख्नुभएको थियो एउटा सिट्रस ग्रिनिङको समस्या, जुन चाहिँ अहिले उहाँले मात्र होइन, यो हामी सबैले देख्न पर्ने समस्या हो। मलाई चाहिँ उहाँले यो प्रश्न गर्दै राख्दा चाहिँ एकदमै खुसी लाग्यो कि कसैले बुझ्नुभएको रहेछ सिट्रस ग्रिनिङको बारेमा, कसैलाई थाहा रहेछ यसमा हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको चाहिँ मलाई एकदम महसुस पनि भयो र एकदम खुसी पनि लाग्यो। अहिलेको अवस्थामा के छ भन्दा सिट्रस ग्रिनिङले गर्दाखेरि कतिपय बगैँचाहरू को ह्रास हुँदै गएको छ र यसमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गत साल पनि यो एउटा हामीले लिफ टेस्ट गरेका थियौँ। यो चाहिँ पिपलधारा नयाँ गाउँमा हाम्रो इन्टर्नको विद्यार्थीहरूलाई लगाएर र त्यो चाहिँ हाम्रो फर्स्ट स्टेज हो कि यो सिट्रस ग्रिनिङ छ कि छैन हाम्रो बगैँचामा भनेर टेस्ट गर्ने फर्स्ट टेस्ट हो। र त्यो टेस्ट गर्दाखेरि यो नयाँ गाउँ र पिपलधाराका बगैँचामा चाहिँ त्यो देखिएन। त्यो हामीले एउटा चाहिँ पिपलधारामा एउटा बुटमा चाहिँ छ कि भन्ने जस्तो अनुमान लागेको थियो प्राइमरी टेस्ट गर्दा, तर त्यो पछि ल्याब टेस्ट गर्दाखेरि भेटिएन, रहेनछ। त्यसपछि हामी चाहिँ यो नयाँ गाउँ र पिपलधारामा सिट्रस ग्रिनिङ छैन भन्ने कुरामा चाहिँ ढुक्क भयौँ। र यदि सिट्रस ग्रिनिङ रहेछ भने त्यसको सेकेन्ड टेस्ट PCR test पनि गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले यहाँको यो जुन बिरुवाहरू छन् यिनीहरूको स्याम्पल लगेर चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ। र अहिलेको अवस्थासम्म यो नयाँ गाउँ र पिपलधारामा छैन। अबको बाटो के भन्दाखेरि हजुरहरूले गुणस्तरीययुक्त बिरुवा चाहिँ प्रयोग गर्नु पर्यो र गुणस्तरीययुक्त बिरुवा भनेको जालीघरभित्र राखेका बिरुवाहरू होइन, त्यसको स्रोत खुलेको कहाँदेखि ल्याउनुहुन्छ त बिरुवा, त्यो बिरुवाको स्रोत कस्तो छ, त्यसमा रोग किराहरू कतिको लाग्छन् भन्ने स्रोत खुलेका बिरुवाहरू ल्याउनु भयो भने, जस्तै हाम्रो पाल्पामा फार्म केन्द्र छ होइन, त्यसबाट बिरुवा ल्याउनु भयो भने भोलि बिहान तपाईँको बिरुवामा केही भयो भने पनि तपाईँ केन्द्रमा जान सक्नुहुन्छ। र त्यस्तै हाम्रो नयाँ गाउँमा भएका जुन जालीघरभित्रका बिरुवा छन् त्यहाँबाट ल्याउनु भयो भने नि किन यस्तो भयो भनेर हामीले त्यहाँ भन्न सक्छौँ होइन। तर आधारै नभएका ठाउँबाट बिरुवा ल्याउनु भयो भने त्यसमा चाहिँ अब हामीले पनि केही गर्न सक्ने अवस्था हुँदैन। एउटा ख्याल गर्न पर्ने कुरो चाहिँ त्यो। अब लगभग यो सिट्रस डिक्लाइनिङ अथवा सिट्रस ग्रिनिङ भनेपछि धेरै कुरा यसमा आइसके र साथसाथै एउटा पहेँलिने रोग पनि सोध्नु भएको थियो यता होइन। अब उहाँको नर्सरीको कुरा बुझ्दाखेरि सरस्वती तपाईँकोमा धेरै पानी हुन्छ भन्ने चाहिँ बुझियो। पानी कतिको छ यसो हेर्नु, कतिको फ्लडिङ हुन्छ होइन आफ्नो नर्सरीमा। नर्सरीमा धेरै फ्लडिङ हुन चाहिँ नदिनु।
फ्लडिङ भने के हो त्यो नि भन्नु।
फ्लडिङ भनेको धेरै पानी हुने के, अब तपाईँले पानी लगाउँदाखेरि
चाहिए भन्दा बढी हो कि
पानी जम्ने
चाहिए भन्दा बढी, अब कस्तो जम्ने ठाउँ छैन भने झनै राम्रो भयो होइन। यदि पानी लाउँदाखेरि चाहिँ धेरै पानी नहोस्, किनकि सानो बिरुवाहरूमा ड्याम्पिङ अफ जस्ता रोगहरू चाहिँ लाग्छ होइन, त्यही भएर त्यसमा चाहिँ ख्याल गर्नुहोला। अर्को भनेको तपाईँको माटो पनि चेक गराइराख्नु र माटोमा कतिको अब नाइट्रोजन, फोस्फोरस, पोटास कतिको छ त्यो पनि ख्याल गर्नु। र साथसाथै तपाईँको फङ्गिसाइड्सहरू,
कहाँ गएर चेक गराउने त्यो पनि भन्नु। चेक गराउनु त ठाउँ चाहियो नि किसान।
फङ्गसहरू कतिको छ होइन, त्यो पनि ख्याल गर्नु होला होइन।
हो।
अब जस्तै तपाईँको माटो त अब हाम्रो त ल्याब छैन, कृषि ज्ञान केन्द्रमा ल्याब छ, तपाईँहरूले चाहिँ कृषि ज्ञान केन्द्रमा लगेर माटो चेक जाँच गराउँदा हुन्छ। र प्रायःजसो तपाईँको यो जुन नर्सरीमा हुने समस्या भनेको चाहिँ फङ्गसकै कारणले हो। त्यसमा चाहिँ तपाईँहरूले अलि धेरै अलि एकदम चिसो ठाउँमा नलाउनु, अलि घाम पर्ने ठाउँमा लाउनु भयो भने त्यो समस्या चाहिँ समाधान हुन्छ। अनि अर्को लगभग अर्को त्यो बोक्रा चाहिँ हाँगा भाँचियो ऊ भयो भन्ने थियो।
घाम कति लाग्छ भन्नु। हाँगा भाँचियो।
अब तपाईँहरूलाई चाहिँ त्यो स्टिम बोरर हो कि भन्ने हिसाबले चाहिँ सरहरूले त्यहाँ हेर्नु, त्यहाँभित्र किरा भेटिन्छ कि भन्नुभएको होला। तर त्यो हाँगा फुट्ने कारण भनेको स्टिम
त्यसमा चिल्सा जस्तो त्यो धर्का परेको हुन्छ कि त्यहाँ
त्यो चिर्रेको जस्तो हुन्छ होइन, तर त्यो भनेको स्टिम बोरनले मात्र हुँदैन के, त्यसमा तपाईँको क्याल्सियम र बोरन तत्त्व कम भयो भने नि तपाईँको यो भाँचिने हुन्छ होइन।
बोक्रा खानु।
त्यही भएको भएर तपाईँको स्प्लिटिङ जस्तो कि त्यो जुन टुक्रा पर्छ होइन, त्यस्तो खालकोलाई चाहिँ तपाईँले माटो जाँच गरेर क्याल्सियम बोरन कस्तो छ त्यो अवस्था थाहा पाउनु पर्यो। र माटो जाँच अघि नै भनिसकेँ, यता कृषि ज्ञान केन्द्रमा गएर गर्नु होला। र
तालिम लिएर आउँछु, त्यही धेरै कुरा त्यतिखेर भन्छु भन्नु। एउटा तालिम लिएर आउँछु।
क्याल्सियम बोरन र अनि साथसाथै खाद्य तत्त्व सबै त्यो ख्याल गर्नुभयो भने त्यो हुन्छ। र तपाईँहरूले त बोरर लाग्यो भने त थाहा पनि पाइहाल्नुहुन्छ।
चाहियो नि हामीलाई।
अब लगभग अरू सबै कुराहरू चाहिँ सायद मैले भने होला। र यदि तपाईँहरूले बुझ्नु भएन, जान्नु भएन भने अहिले यहाँ चिसो पनि भइराखेको छ, यहाँ अध्यक्षज्यू पनि आत्तिनु भएको छ।
यस्तो भयो,
अहिले सिक्नुहुन्न, तालिम लिएर आउँछु भन्नुहोस् कि।
यस्तो भयो।
यहाँ अहिले तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ, बुझ्दैन।
टिममा आउने कुरो गर्नुपर्छ क्या म्याम। यो त के भने यो अहिले हामी चाहिँ
हाम्रो गाउँपालिका अध्यक्षजीले पनि यो भाषण भन्दा रासन त्यो मागमा आधारित भन्ने एउटा तालिम हुन्छ, त्यो तालिम ल्याएर यहाँ हजुरहरू
अरू नबोल्नुहोस्, ठ्याक्कै
हजुरले माग्नु पर्यो, जुट्नु पर्यो।
जुट्ने, त्यसपछि एक दिने कार्यक्रम
आज माग्न हो,
ल मानौँ आज ल माग्यो कि
हामीले ल्याएर त्यो तालिम सञ्चालन गर्नेछौँ।
अर्को साल आएर माग्न आएर नभन्नु होला, आज माग्न कहिले ल्याउनुहुन्छ यो सुन्तला बेचेर भ्याएपछि ठ्याक्कै मलजल गर्ने होला, सिजनमै ल्याउनुहोस्।
हो, एक दिन
होइन, यो सुन्तला
ल
जति सक्दो जति सक्दो चाँडो क्या यो भएन कि तरिका
टिपेर भ्याएपछि र माटोको कुरो गर्दाखेरि हाम्रो कृषि ज्ञान केन्द्रमा ल्याब छ।
भयो कि
तपाईँहरूको माटो अहिले यो कार्यक्रम सकिएपछि माटोको नमुना लिने कसरी भन्ने यहीँको सरहरूले पनि भन्नुहुन्छ, हामीलाई पनि सोध्नु। त्यसपछि त्यो लिएर गइसकेपछि रिपोर्टसहित हामी आउँछौँ। यो कार्यक्रम तपाईँहरूले सुन्तला टिपिसकेपछि हामीले यस दिन आउँछौँ भन्छ, त हजुरहरू जुट्नुहोस्, निःशुल्क हुन्छ।
निःशुल्क हुन्छ पैसा लागेन माटो परीक्षणमा।
ल
ल
ल हस्।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी जिज्ञासा राखिदिनु भयो, समस्या राखिदिनु भयो र त्यसको जवाब तथा समाधान पनि हाम्रो चाहिँ
ल अब बगैँचा आउने हो कि होइन दिलीपले? एकछिन एकछिन, उहाँले एकजनाले किसान टेबलमा बस्ने प्राविधिक चाहिएन, बगैँचा आउनु चाहियो भने उठेर भन, के गर्ने हो? उठेर उठ्नु आइन्छ आइन्न त्यो भन्नु के
कुरा क्लियर हो।
विशेष त यो वडा नम्बर 1 र 2 लाई हेर्न भनेर त हाम्रो वडामा प्राविधिक 1 र 2 लाई पनि खटिनु भएको छ। उहाँ झन् अब यो सुन्तलाको क्षेत्रमा चाहिँ अब घरै बगैँचा भएको, नर्सरी भएको, झन् मभन्दा अझै अनुभवी पनि हुनुहुन्छ। यो सुन्तलाको विषयमा मैले भन्दा बढी चाहिँ उहाँले नै दिन सक्नुहुन्छ। अब त्यस्तो समस्या अनि प्रत्येकचोटि अब दिनदिनै घर घर आउन त अलि नसकिएला, तर समस्या परेको खण्डमा सिजनमा अनि
सिजनमा आउनु पर्यो कि
सिजनमा आउनु पऱ्यो कि
समस्या परेको खण्डमा चाहिँ
दिनमै घर कसले बोलाएको तिमीलाई? बगैँचामा बोलाउन,
टेबलमा बस्नु भएन भनेपछि चाहिँ हिँड्ने।
बगैँचामा बोलाउन
समस्या पर्दा अनि फोन गर्नुभयो भने चाहिँ उहाँ विष्णु सर आउनुहुन्छ।
आउँछु भन कि देखिन भनेर
कटिबद्ध छौँ। वडामै पनि कृषि प्राविधिक हामीले पठाएका छौँ। विशेष गरी कृषकले पनि त्यो झकझक्याउनु पर्यो। यहाँ कार्यक्रममा मात्रै चाहिँ हाम्रो कृषि प्राविधिक आउनु भएन भन्दा नि फोन हान्नै पर्यो। अहिले चाहिँ सञ्चारको जमाना छ होइन, सम्पर्क नम्बर छ। यस्तो समस्या आउनुहोस् भनेपछि पक्कै पनि उहाँले चाहिँ केही न केही प्रतिक्रिया दिनुहुन्छ, फिल्डमै आउनुहुन्छ। त्यो भएर हामी कृषक पनि आफै जागरुक हुनु पर्यो। यस्ता कार्यक्रममा विशेष धेरै पटक सुनिएको छ, तर चाहिँ फोन गरेर चाहिँ बोलाउने काम चाहिँ अलिक कम पनि भएको छ कि हामी कृषकबाट। कतिपय अवस्था हामीले वडामै पनि कृषि प्राविधिक कतिपय सर हुनुहुन्छ, फिल्डमा जानु पऱ्यो भन्दाखेरि बोलाउनु भएको छैन, कता जाउँ
यस्तै कार्यक्रम ल
यस्तो पनि भयो कि
भन्नुहुन्छ। त्यो भएर त्यसलाई चाहिँ गर्छु।
तपाईँले खटाउने हो फेरि कता जाऊँ भने त्यहाँबाट पठाइन भने तपाईँ सचिवले उहाँ जानुहोस् उहाँ जानुहोस् भन्ने हो।
हजुर होइन, त्यही त कृषकले मलाई सम्पर्क गर्नु पऱ्यो, सम्पर्क नगरिकन फेरि कता कता पठाउने भन्ने हुँदैछ।
होइन, खै के कुरा हो?
एउटा सम्पर्क गरेर पठाउने, अर्को सम्पर्क नगरिकन पठाउने, दुइटै विधि लगाउनु पर्यो। यहाँहरू सबैमा हार्दिक अभिवादन।
फोन भयो कि
हामीले प्रत्येक गाउँपालिकाले र प्रत्येक ओडाले आफ्नो ओडाको विशेषता अनुसार चाहिँ किसानहरूलाई सम्मान गर्ने कार्यक्रम प्रत्येक वर्ष गर्दै आइरहेका छौँ। यो वर्ष वडा नम्बर 1 ले सुन्तला जात, त्यसरी नै पशुपालनतर्फ बाख्रा पालन र तरकारी होइन खेती गर्नेलाई चाहिँ हामीले आज सम्मान पनि गरेका छौँ। उहाँहरू जो जो सम्मानित हुनुभएको छ उहाँहरूबाट हामी अरूले सिक्ने हो खास गरेर चाहिँ। र सम्मानित हुने सबैलाई फेरि हार्दिक बधाई दिन चाहन्छु। र यस्ता लुकेका अलि कुनामा रहेका र सरकारसँग नजाने कस्तो हुने रहेछ भन्दाखेरि धेरै लगानी पहिला गर्न त्यो बिर्सिनु भयो, अनि अहिले सुन्तलाले आम्दानी दिएको छ, पैसा आएपछि त्यो भुलिने रहेछ कि सरकारसँग जान पनि पर्दो रहेनछ। तर अहिले के भयो त भन्दा पहिला पहिला बल थियो, बोकेर बाटामा पुऱ्याइन्थ्यो, अब सडक चाहियो नि त। त्यसपछि उहाँहरू पनि बल्ल सरकारमा आउँथ्यो, हामी पनि खोज्दै आउने हो। र उहाँले जुन सडकको कुरा गर्नुभएको छ उहाँ मात्रै नभएर यो ओडाले पहिला चाहिँ सबै हाम्रा कृषि पकड क्षेत्र त्यहाँ जान सडक, कृषि सडकहरू छन् छैनन् त्यो कुरालाई प्राथमिकतामा राखेर चाहिँ हामीले ढुवानीको व्यवस्थाका लागि चाहिँ सडक निर्माण कार्यलाई अगाडि बढाउनेछौँ, जो बुवाले राख्नुभएको छ। अब बजारको समस्या नै छैन, तरकारीको पनि छैन, दुधको पनि छैन, मासुको पनि छैन, अनि फलफुलको झनै छैन। त्यसमा सुन्तला त बोटमै आएर यहीँ आएर व्यापारीहरूले किनिदिन्छन्।
लैदिन्छ
त्यसले गर्दा बजार सुनिश्चित भएका यस्ता वस्तु। अब यसलाई चाहिँ हामीले सडक सञ्जालसँग नजोडेर त हुँदैन। सिँचाइ, सडक, प्रविधि, तालिम, यति कुरा चाहिँ हामीले गाउँपालिका, प्रदेश सरकार अनि उहाँ सङ्घीय सरकार, तिनटै सरकारको यहाँ छन् फेरि प्रतिनिधि। त्यसमध्ये स्थानीय सरकारको विष्णु हुन्, यहीँको बिएससी गरेका छन्। उनी आफै चाहिँ यो वडाको अगुवा किसान बुवाले कृषि गरेर उनीहरूलाई पढाएर अहिले लोकसेवा निकालेर पाँचौँ तहमा आए पनि उनी अधिकृत सरकी हुन्, बिएससी गरेका छन्। शैक्षिक योग्यता त्यो हो। अर्को सानैदेखि आफै नर्सरीमा काम गरेका कारणले उनलाई त अनुभव पनि छ। र अर्को कुरा अस्ति पिपलधाराको नि किसानको कुरा के छ भनेपछि कृषि प्राविधिक बगैँचामा आएर उभिए पनि उहाँहरूको मन शान्त हुन्छ कि।
उही हामी टोल टोलमा गएपछि नेताहरू आयो भन्न तपाईँहरू खुसी हुनुहुन्छ नि। कृषि प्राविधिक भनेको त्यही हो, पशु प्राविधिक उमा जानु पऱ्यो, के अरे फर्महरूमा जानु, गोठमा जान पऱ्यो, र कृषि प्राविधिक चाहिँ बगैँचामा जान पऱ्यो, चाहे तरकारीको होस्, चाहे फलफुलको होस्, चाहे अरू होस्, हरेक ठाउँमा। यसमा दिलीपले सबै ठाउँमा ख्याल गर्नु। अब अहिले हामीले लोकसेवाबाट नै आउनु भएको छ र त्यसै गरिकन चाहिँ किसानको मागलाई सम्बोधन गर्छौँ। जो समस्या छ अहिले यहाँ धेरै कुरा गरेर अर्थ छैन। हामीलाई के चाहियो त भन्दा भर्खर उहाँले त्यो समस्या जानकार हुनुहुन्छ। गङ्गा हाम्रो चाहिँ गङ्गा पोखरेलजी हुनुहुन्छ, पोहोर साल अलि घाम लाग्ने ठाउँमा यस्तै सुन्तला गङ्गा राखियो, एउटा भाषण गर्न अहिले सुन्तला उत्पादन कम भयो भन्न पछि मैले गाली गरेँ, हाम्रा भएको छैन, तपाईँ कहाँ गएर आउनु, त्यहीँ भयो यहाँ भएको छैन भनेको यो जिल्लाको भन्न, जिल्लाको त अन्त गएर कुरा गर्ने हो। यहाँ हाम्रो धुर्कोट आएर धुर्कोटा राम्रो भएको छ भनिदिनुहोस् भने थिएँ। आज मैले नै आज देख्न पाएँ उहाँलाई, किसानले नै आजै देख्न आयो होला। उहाँहरू सबैको अपेक्षा के हो त भन्दाखेरि तपाईँलाई टेबलमा खोज्दै जाने, यस्तै माटो लिएर जाने, फाइल लिएर जाने हो। तर कहिलेकाहीँ सिजनमा अरू सुन्तलाको लागि नयाँ गाउँ पिपल धारामा ऐपछि आउनु पर्दैन। सुन्तला अब चाहिँ माघ फाउनमा जो मल जल गर्ने बेलामा यसो तपाईँले नजर लगाइदिनु भने सरकारले गाडी दिएछ, चालक पनि दिएछ, बाटो पनि खनिदिएको छ, केही पनि छैन है समस्या कर्मचारीलाई। त्यसपछि आएर यसो नजर लाएर कसरी गर्नुभएको छ भनेर फिल्ड हेरिदिनुहोस्। बन्दाडीजी हजुर, यतातिर यसो मैले तपाईँलाई पनि गाडी छ, बाटो छ, बाटो पहिरो सहिरो गयो भने एउटा अध्यक्षलाई फोन गर्नु होला, हामी खोलिदिन्छौँ।
मम्मीलाई चाहिँ
तर यहाँ आएर तपाईँहरूको चाहिँ ज्ञान उहाँहरूलाई दिएर यो समस्या हल गरौँ र हाम्रा प्राविधिकलाई पनि यसो फोन गर्नु भने सँगै तपाईँहरूसित हिँड्छन्। ज्ञान केन्द्र भन्दा बित्तिकै ज्ञान दिने ठाउँ हो, यही गरौँ। र गाउँपालिकाले पनि हामीले पनि तालिम राखेका त छौँ, तर यो नयाँ गाउँ पिपलधाराको सुन्तलाको ठाउँमा चाहिँ अलिक विज्ञ ल्याएर तालिम दिनुपर्छ। अब गङ्गा म्याडमले त्यहाँ आफ्नो कार्यालयबाट पनि सम्भव हुन्न भने सुन्तलाकै जो अफिसहरू छन् त्यहाँबाट पनि विज्ञ ल्याएर भए पनि यहाँका किसानहरूको त्यो माग सम्बोधन गरिदिन मैले पनि अनुरोध गरेँ। र आगामी दिनमा यस्तै गरेर चाहिँ जो कृषि पेसामा लाग्नुभएको छ, पहिला अलि हेला होचो हुन्थ्यो, अहिले सबैले सम्मान, किनेर खानेले पनि सम्मान गर्छ हेर्नुहोस्, पहिला थिएन, सरकारले पनि सम्मान गर्न थालेको छ, अनि काम गर्नेहरूलाई पनि गौरव लाग्दै गइरहेको छ।
यो साइडबाट हाल्नु, माथि बुढाले सक्छ। माथिको साइडबाट हाल्नुभयो भने मान्छे देखिन्छ कि बढी।
यो पेसालाई कसरी सम्मानित बनाउने भनेर चाहिँ तपाईँ हामी सरकार र जनता सबै मिलेर चाहिँ यो पेसालाई सम्मानित बनाऊ। फेरि पनि मैले उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आज हाम्रो यो कार्यक्रममा चाहिँ जिल्ला समन्वय प्रमुख, ज्ञान केन्द्र, ध्यान केन्द्र अनि यो हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालय सबै आइदिनु भयो, समय दिनुभयो।
मम्मीलाई हुन्छ, तपाईँले त्यसरी
अनि जिल्ला प्रशासनबाट हाम्रो चाहिँ गैरेजी यहीँ गुल्मीकै हुनुहुन्छ, उहाँले पनि आएर किसानको समस्या बुझ्नु। अब जिल्लाको बैठकहरूमा, कार्यालय प्रमुखहरूको बैठकमा यसो गङ्गाजीलाई उहाँको हाकिम अर्को जानुहुन्छ होला, तपाईँ यसो तिन किसानले उठाएको कुरा सम्बोधन भयो भएन भने सोधिदिनु होला, त्यति सोध्दै पुग्छ। समन्वय प्रमुखलाई त अब आफै उहाँ चाहिँ म जस्तै अध्यक्ष भएर आउनुभयो, अहिले प्रतिनिधि हुनुहुन्छ, किसानका जनताको कुरा सुन्ने ठाउँमा हुनुहुन्छ, अरू केही गर्नु पर्दैन। तपाईँले किसानले उठाएको कुरा सुन्न छ कि भुल्न त्यति भन्दै पुग्छ। यही भनिदिन अनुरोध गर्दै नयाँ गाउँ तपाईँहरू भाग्यमानी हुनुहुन्छ। फेरि यहीँको वडा सचिव पनि स्थानीय हुनुहुन्छ, सुन्तला बेच्नुहुन्छ, पशु प्राविधिक के अरे कृषिको प्राविधिक पनि सुन्तला बेच्नुहुन्छ, यहीँको हुनुहुन्छ। यस्तो अवसर सबै वडाले पाएका छैनन्। यही भन्दै सबैको चाहिँ प्रगतिको लागि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजको कार्यक्रममा विशेष गरी धुर्कोट गाउँपालिका अध्यक्ष भुपाल पोखरेलज्यूलाई। यसै गरी मैले शुभकामना मन्तव्यको क्रमलाई एकछिनमा जोड्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख आदरणीय व्यक्तित्व श्री दोण बहादुर खत्रीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यो कृषक सम्मान कार्यक्रमका अध्यक्ष यस वडाका आदरणीय अध्यक्षज्यू, धुर्कोट गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जनप्रतिनिधि साथीहरू, कार्यालय प्रमुखहरू, कृषि प्राविधिकसँग जोडिएका प्राविधिक साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, धेरै कुरा हाम्रा भइसके, समस्याको पनि कुरा गरियो, समाधानको उपाय पनि खोजियो। मेरो अनुरोध के छ भने तपाईँहरूसँग एउटा इतिहास छ सुन्तलाको लागि। भर्खर अब यो पुनलाई हामीले सम्मान पनि गऱ्यौँ। तपाईँहरू हिजो कुन अवस्थामा हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, भोलि कहाँ पुग्ने भन्ने तपाईँहरूसँग त्यो लक्ष्य पनि छ। खुसी चाहिँ हुन जान्नु पऱ्यो है। फेरि कम्तीमा जे पेसा गरिरहेछ त्यो पेसाबाट हिजोभन्दा आज राम्रो भएछ भने खुसी चाहिँ व्यक्त गर्न जान्नु पऱ्यो। यद्यपि समस्या छन्, समस्याको समाधान मिलेर गर्ने। अध्यक्षले भने जस्तै गरी स्थानीय सरकार नजिकै छ, यति राम्रो कार्यक्रम उहाँले आफै सक्रिय भएर राख्नुभएको छ। जिल्लामा काम गर्ने प्राविधिक साथीहरू हुनुहुन्छ, सबैजनाले मिलेर काम गरौँ। खास गरी अब भर्खर समस्या बुझिहालियो, हजुरले यहाँ देख्नुभएको छ, पालिकाको कर्मचारी खास प्राविधिक साथीहरू मजाले खटिने, वडामै हुनुहुन्छ प्राविधिक सहायक साथीहरू पनि यी कृषकको घर घर आउने, समस्या बुझ्ने, आफूले दिने सोल्युसन आफूले दिने, सकिन्न भने माथिल्लो निकायमा हेर्ने। जस्तो जिल्ला ज्ञान कृषि ज्ञान केन्द्र छ, प्रधानमन्त्री परियोजना छ, हामी समन्वयकारी निकायमा हामीहरू छौँ, यसरी काम गरौँ। खास गरी हामी यसो यहाँबाट बाहिर हिँड्दै गर्दाखेरि जता गए पनि गुल्मीको सुन्तला, गुल्मीको पनि कहाँको भन्दा हामीलाई थाहा छ नि त नयाँ गाउँको भन्ने, हामीलाई थाहा छ पिपलधाराको भन्ने, हामीलाई थाहा छ भादगाउँको भन्ने। गत वर्ष म काठमाडौँ गोङ्गोमुङमा सुन्तला किन्न बसेको, त्यो सुन्तला पसलले यो गुल्मीको सुन्तला भन्नु होला, कति खुसी भयो होला भन्नु त भन्नु। हामी अनि गुल्मीको हाम्रो सुन्तला भने मैले कति महँगो थियो होला हेर्नुहोस्, यहाँ कति मूल्य पाइन्छ, त्यहाँ कति मूल्य बढेको हुन्छ। त्यसैले यो परिचयलाई हामीले मेट्नु हुँदैन। सकेसम्म योभन्दा तपाईँहरूभन्दा तपाईँको भाइ छोराको पुस्तालाई पनि योसँग जोड्नुपर्छ भने हाम्रो साझा उद्देश्य पनि हो। यसमा सबैले मिलेर काम गरौँ। जे होस्, ठ्याक्कै प्रविधिसँग जोडिएको विषय भएको भएर सुन्तलाका दाना साना हुने, हाँगाको हो कि त्यो फलको हो कि ठाउँको हो कि के हो, सबै बारेमा तालिम दिने काम पनि गरिहालौँ। बेला बेलामा उहाँहरूलाई भेट्ने काम पनि गरौँ। समाधानको उपायमा सबैजना मिलेर समाधान खोजौँ। तीन तहका सरकार नै जिल्लामा भइसकेपछि सबैलाई काम गर्ने यो हामीसँग काम गर्ने समय पनि छ, काम गर्न पनि सकिन्छ। अरू अध्यक्षले भने जस्तै गरी बाटोको कुरामा, यो ढुवानी कुरामा पालिका यहाँ नजिकै छँदैछ, उपल्लो तहबाट जोडिने भए हामी सबैजना सँगै छौँ। यही कुराको अनुरोध गर्दै यो आजको कार्यक्रममा हामीले सम्मान गर्न पाइयो कृषक आदरणीय बुवाहरू, दिदीबहिनीहरू तपाईँ सबै सम्मानित हुनुभएकोमा विशेष बधाई पनि छ। मजाले एक्लै बस्नुभएको छ, बाख्रा पाल्नुभएको छ, खेती गर्नुभएको छ, अकबर खुर्सानी लाउनु भएको छ, यस्ता सुन्तला उत्पादन गर्नुभएको छ, त्यो आत्मबल पनि राम्रो हो, अरूलाई देखाउने कुरा पनि हो। यस्ता कुराको प्रचार पनि गरौँ। यति राम्रो कार्यक्रम गजबको ठाउँमा स्पोर्टमा ल्याएर राख्नुभएकोमा पालिका अध्यक्षज्यू लगायत यस वडाका वडाज्यूलाई पनि धेरै धन्यवाद छ। हामी सबैलाई बोलाउनु भयो, यो देख्ने हेर्ने मौका दिनुभयो, हामीले पनि केही विषय बुझ्न पायौँ। यही कुराको अनुरोध गर्दै सबैजना सहभागीहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा आयोजकप्रति विशेष सम्मान व्यक्त गर्दै यसै गरी अगाडि बढ्नुहोस्। कृषक तपाईँहरू जस्तै अगाडि बढ्नुहुन्छ, तपाईँहरू खुसी हुनुभयो भने वास्तवमा समृद्धि भनेको यही कुरामा हो कि हेर्नुहोस्, प्रत्येक मान्छे नागरिक खुसी भयो भने जे कर्म गरेर खुसी भइन्छ त्यो कर्म गर्नुपर्छ भन्ने हो। सबै खुसी हुनु भनेको समृद्ध हुनु भनेको मुलुक पनि समृद्ध हुने हो, पालिका समृद्ध हुन्छ, वडा समृद्ध हुन्छ, देशै समृद्ध हुन्छ। त्यसैले यस्ता कार्यमा हामी सबै जोडियौँ, समस्या परेको सबैले मिलेर समाधान गरौँ। आज जे कुरा उठाइएका छन् कृषि ज्ञान केन्द्र परियोजना, स्थानीय सरकारको खास गरी प्राविधिक साथीहरू फेरि पनि आउँदै गर्दा यही समस्या भयो भने हामीलाई नमजा हुन्छ है। यसमा चाहिँ तपाईँहरूले जहाँ जहाँबाट सहयोग गर्ने हो त्यो कुरा गर्नु होला भन्ने अनुरोध गर्दै मेरो भनाइ बन्द गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख दोण बहादुर खत्रीज्यूलाई। र यसपछि हामीले चाहिँ कोसेली वितरण गर्ने कार्यक्रम छ। पाहुना अतिथिलाई हामीले चाहिँ आमन्त्रण गरिसकेपछि हाम्रो पुरानो संस्कार पनि हो, केही कोसेली पाहुर दिएर विदाई गर्ने। हामी सो कार्यक्रमलाई म यहाँ जोड्न चाहन्छु। कोसेली पाहुर उपलब्ध गराइदिनुको लागि मैले आजको कार्यक्रमको अध्यक्ष आदरणीय जिल्लाको वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्ति चेतमान कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिनुको लागि मैले वडामा कार्यरत पशु प्राविधिक लक्ष्मण घिमिरे सरलाई यहाँ बोलाउन चाहन्छु र कोसेली दोण बहादुर खत्रीज्यूलाई स्वीकार गरी बुझिदिनु आदरणीय व्यक्तित्व भुपाल पोखरेलज्यूलाई
अहिले त बोलेको कुरा मोटा
त्यसै गरी मैले गरिदिनुको लागि जिल्ला समन्वय समिति सदस्य आदरणीय व्यक्तित्व श्री सुनिता विशीज्यूलाई हार्दिक अनुरोध चाहन्छु।
ए चन्द्र कहाँ
रसिलो सुन्तला है।
ग्रहण गरिदिनुको लागि धुर्कोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय ज्ञानुराम पन्थी सरलाई हार्दिक अनुरोध चाहन्छु।
हस्।
त्योमा त दुई मत त भएन बोलिसकेपछि यो त।
कसैले ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध चाहन्छु।
होइन, अहिले ड्रोन खिच्ने कि अहिले ड्रोन
कोसेली ग्रहण गरिदिनुका लागि
अनुमति लिएको ड्रोन भए झन् खतरा भयो, नलिएको गाह्रो नि त होइन।
प्रमुख दिलीप नेउपाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खै बच्चाराम सर
पत्रकार हुमाकान्त पोखरेलज्यूलाई।
कृषकसँग कुरा गर्दै हुनुहुन्छ राखिदिएको
ल
उहाँले के भन्ने हुन्छ भनेर मैले अमिल जात आज खान्न भन्नु आउँछ, खान्न भन्नुहुन्छ,
भयो खै वासुदेव
खान्न भन्नुहुन्छ कि हो
राम्रो सन्तोषी माताको बाल
सर
हो र।
एकदम राम्रो।
अहिले बोल्न सबै कुरा भन्दाखेरि अब
हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँले लैजा।
हाम्रो धुर्कोट गाउँपालिका वडा नम्बर 1 को निमन्त्रणलाई स्वीकार गरी विभिन्न व्यस्तताका बावजुद हाम्रो कार्यक्रमको गरिमालाई बढाइदिनको लागि आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई धुर्कोट गाउँपालिका वडा नम्बर 1 को तर्फदेखि हार्दिक आभार प्रकट यहाँ पाल्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कार्यक्रमलाई समापन गरिदिनुका लागि धुर्कोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष धुर्कोट गाउँपालिका अध्यक्ष शेरमान कुमारज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक वडा सचिव पनि बिदा हुन्छु।
दिलीप एक गिलास खाने खाएर बस्ने। ए हो मलाई यहाँ छ हो।
भाइ तथा दिदीबहिनीहरू, विशेष त हाम्रो सुन्तलाको पहिचान कार्यक्रम, कृषक सम्मान कार्यक्रम आज यस चाहिँ हुमबहादुर पुनको घरमा आज आएर हामीहरूले सम्पन्न गरेका छौँ। यो एउटा पहिचान हो, हाम्रो ठाउँको पहिचान र यो भूमिले दिएको चाहिँ यो चाहिँ हामीहरूलाई सुन्तला कति राम्रो चाहिँ सुन्तला छ, यसको हामीले अवलोकन पनि गऱ्यौँ र सबै यहाँ उपस्थित प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथि सम्पूर्ण अतिथिहरू यो कार्यक्रमको लागि आइदिनु भयो। सबैमा वडा कार्यालयको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीलाई यो कृषकहरूलाई सरहरूले पनि भनिसक्नु, तालिम अति आवश्यक छ। हामीले पनि सानो एउटा कार्यक्रम त तालिमको राखेका छौँ, तर त्यसले मात्र पुग्दैन जस्तो लाग्छ। अलिकन चाहिँ अलिक विस्तृत किसिमको तालिम दिनुपर्ने जरुरी छ। यसको लागि सरहरूले पनि भनिसक्नु, विशेष गरी दुईवटा कार्यालयलाई मैले त्यो अनुरोध गरेँ, हुन्छ पनि भन्नुभएको छ। अब केही समयपछि यो सुन्तला टिपिसकेपछि त्यो कार्यक्रम लिएर चाहिँ नयाँगाउँमा आउनु होला। नयाँ लगायत अरू चाहिँ वडा पनि हुनुहुन्छ होला, धुर्कोटमा अन्यत्र पनि हुनुहुन्छ। यो यसरी चाहिँ कृषकलाई अरू अरू क्रियाकलाप गर्नुभन्दा उहाँहरूलाई तालिम दियो भने यसले चाहिँ अलिकति प्रेरणा जाग्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा सबै उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, धुर्कोट गाउँपालिका लगायत सम्पूर्ण उपस्थित कृषक दाजुभाइ दिदीबहिनीहरू जति पनि आउनुभयो, यो व्यवस्थापन गर्ने सबै कर्मचारी साथीहरू, अन्य उपस्थित महानुभावहरूलाई हार्दिक वडा कार्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।
जय होस्।